नेपालको चुच्चे नक्सा साँच्चै संयुक्त राष्ट्रसंघमा दर्ता भएको हो? सामाजिक सञ्जालमा नेपालले आफ्नो नयाँ नक्सा युएनमा सफलतापूर्वक दर्ता गरेको दावी गरिएको छ, तर यो दावी भ्रामक छ। 2025 जनवरीमा नेपाल सरकारले चुच्चे नक्सा सहितको एउटा दस्तावेज युएनको मानवाधिकार सम्बन्धी निकायमा पेश गरेको छ, तर कुनै प्रतिवेदनमा नक्सा पठाउनु र सीमाङ्कनकै लागि नक्सा दर्ता गर्नुमा आकाश जमिनको फरक छ। नेपालले आफ्नो नयाँ राजनीतिक नक्सा चुच्चे नक्सा सहितको एक आधिकारिक दस्तावेज संयुक्त राष्ट्रसंघको मानवाधिकारसँग सम्बन्धित निकायमा पेश गरेको हो। यो नेपालले आफ्नो नयाँ नक्सालाई अन्तर्राष्ट्रियकरण गर्ने दिशामा चालेको एक महत्त्वपूर्ण कदम हो। तर सामाजिक सञ्जालमा दावी गरिए जस्तो यो सीमा विवाद समाधानका लागि संयुक्त राष्ट्रसंघले नक्सा दर्ता वा स्वीकृत गरेको होइन। एउटा नियमित प्रतिवेदनमा नक्सा समावेश हुनु र सीमाङ्कनकै लागि नक्सा दर्ता हुनुमा ठूलो भिन्नता छ। त्यसैले चुच्चे नक्सा युएनमा दर्ता भयो भन्ने भाइरल दाबीले विषयलाई अति सरल र बढाइचढाइ गरी प्रस्तुत गरेको देखिन्छ।